गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, शान्ति र स्वस्थ लामो आयुको निम्ति दुनियाँ मरिरहेको छ भनेर मैले एकचोटि एउटा भिडियो पनि बनाएको थिएँ। साथीहरू, शान्तिलाई प्राथमिकतामा राखौँ। यदि शान्ति भयो भने लामो आयु, स्वस्थ जीवन त्यसै सम्भव छ भने पहिलो कुरो त शान्ति नै रहेछ। अब शान्ति पाउन बडो कठिन विषय छ भन्नु पनि खास उचित नहोला, सम्भव छ। अब यो शान्ति पाउनको लागि हामीले के गर्दैछौँ, के गर्नुपर्ने हो? वास्तवमा शान्ति त्यसै आउँदैन साथीहरू। पहिला हामीले यो बुझ्न जरुरी छ कि जबसम्म जीवनमा वैराग्य आउँदैन तबसम्म शान्ति सम्भव छैन साथीहरू। वैराग्य अब यसैमा अड्किन्छ मान्छे। वैराग्य त्यो चिज हो, मेरो जन्म किन भयो, मेरो यो धरतीमा अस्तित्व के हो, म किन जन्मिएँ, यो छाला र मासुको शरीर यो पृथ्वीमा आउनको कारण के हो, योभन्दा पहिला के थियो, यो जीवन, जगत, मरण, यी विविध कुराहरू, यो सृष्टिका कुराहरू, यो दुःख पीडा, यी कुराहरू जबसम्म मानिसमा चिन्तनको कुरा आउँदैन, भावनामा उत्रिँदैन, तबसम्म वैराग्य पाउने सम्भावना कम हुन्छ साथीहरू। त्यसैले वैराग्य भयो भने आध्यात्म समात्छ। आध्यात्म समात्यो भने आध्यात्मकै जडबाट योग, ध्यान, भक्ति, ज्ञान, तपबाट उसले एउटा बौद्धित्व विकास गर्न सक्छ। यदि त्यो विकास भयो भने मलाई लाग्छ शान्ति सम्भव छ। त्यसका लागि हामीले हर पल अब भड्काउ शैलीभन्दा शान्त स्वभावले काम गरौँ, चिन्तन मननको कुरा गरौँ भन्ने मेरो बुझाइरहेको छ साथीहरू। शान्ति खोज्ने, अब काम चाहिँ गर्ने त्यही भड्काउपूर्ण, दया, माया, प्रेमका शब्द मात्रै रहने, व्यवहारमा लागू नगर्ने। त्यसैले साथीहरू, यो कुरा एकदम इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई, शान्ति यदि चाहने हो भने। हवस् त, आजको टपिक यस्तै रह्यो। नमस्ते।